लाइफलाइन मिडियाको प्रस्तुति।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। देशभित्र तथा विश्वका विभिन्न स्थानहरूमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नियमित साप्ताहिक राशिफलमा सबै महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभावहरू, आज पनि म यस हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूले देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई यो लाइफलाइन मिडियामा प्रस्तुत भएका अथवा अपलोड भएका सामग्रीहरू हेर्ने गर्नुभएको छ र विभिन्न कमेन्टहरू पनि गर्नुभएको छ। हामीलाई पनि खुसी लागेको छ र यहाँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। त दर्शक महानुभावहरू, यदि यहाँहरूले पहिलोपटक यो हेर्दै हुनुहुन्छ भने, यो च्यानलमा अपलोड भएको यो प्रस्तुति हेर्दै हुनुहुन्छ भने राशिफल लगायतका विभिन्न नयाँ नयाँ विषय तथा वस्तुसँग सम्बन्धित सामग्री हेर्न तथा उपलब्धिमूलक जानकारी पाउनको लागि लाइफलाइन मिडियाको यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र साथमै रहेको घन्टीलाई पनि दबाइदिनुहोला, ताकि यो च्यानलले कुनै पनि सामग्री अपलोड गर्ने बित्तिकै त्यसको सूचना यहाँहरूलाई तत्काल मिलोस्। त दर्शक महानुभावहरू, राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। त दर्शक महानुभाव, सुरु गरौँ यस हप्ताको अर्थात् विक्रम सम्वत 2076 साल बैशाख 15 गते आइतबार देखि 21 गते शनिबार अर्थात् इस्वी सम्वत 2019 अप्रिल महिनाको 28 देखि मे 4 सम्मको साप्ताहिक राशिफल। सुरुमा यस हप्ता रहने ग्रहको स्थितिको बारेमा जानकारी गराउँ। यस हप्ता सूर्य ग्रह मेष राशिमा रहनेछन्, मङ्गल वृषमा, राहु मिथुनमा, बृहस्पति शनि र केतु धनुमा, बुध 17 गतेसम्म मीनमा र त्यसपछि मेषमा प्रवेश गर्नेछन्। शुक्र मीन राशिमा रहनेछन्। चन्द्रमाले यस हप्ता मकर राशिदेखि मेष राशिसम्मको यात्रा गर्नेछन्। यो प्रकारको ग्रहको स्थितिले यहाँहरूको आफ्नो आफ्नो राशिलाई अथवा आफ्नो आफ्नो राशिलाई यहाँहरूलाई के कस्तो प्रभाव गर्नेछ अथवा कस्तो खालको फल दिनेछ भन्ने विषयमा राशिफल बताउन गइरहेको छु। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम उपलब्धिमूलक रहनेछ। सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च स्तरीय सम्पर्क जोडिने र काम कार्यमा सहयोग पनि मिल्नेछ। राजनीति, समाजसेवा तथा नोकरीमा यश तथा मान बढ्नेछ। जिम्मेवारी एवं पदीय हैसियत प्राप्त गर्न सकिनेछ। उद्योग धन्दा तथा पेसा कर्म पनि फस्टाउनेछ। साताको मध्यतिर खर्चको योग परेको छ, जसले गर्दा व्ययको मात्रा बढेर जानेछ भने बढी चाहना गरेको काममा अवरोध आइपर्ने सम्भावना पनि देखिएको छ। परिवारमा स्वास्थ्य समस्या पर्न सक्ने पनि सम्भावना छ। घरायासी तथा पारिवारिक सरसामान खरिद गरेर वा मान्यजनको दर्शन भेट तथा असहाय वर्गलाई सहयोग गरी यो खर्च योगको सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। धैर्य धारण गर्नु तथा संयमपूर्वक जनव्यवहार गर्नु उपयुक्त हुनेछ। शुक्रबार मध्याह्न पछिको समय पुनः अनुकूल भएर आउनेछ। स्थितिमा सुधार भएर आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा पनि बढेर जानेछ। काम कार्यमा सफलताको आशा पलाउनेछ। यो साता मेष राशि हुने तपाईहरूले भगवान सूर्यनारायण, गुरु गणपति एवं भगवान श्रीहरिको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि साता आंशिक अनुकूल देखिएको छ। सुरुमा केही अपयशको र व्यावसायिक तथा पेसागत कर्मक्षेत्रमा अवरोध वा ढिलासुस्तीको सामना गर्न पर्ने देखिएको छ। धैर्य धारणपूर्वक जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। क्रमशः उच्च वर्ग तथा व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध जोडिनाले मनमा महत्वाकांक्षा बढाउनेछ। अलि व्यवहारिकतालाई पनि जोड दिई अवसरको फाइदा उठाउनु तपाईको लागि बुद्धिमानी हुने देखिएको छ। राजनीति तथा समाजसेवा एवं जागिर आदिमा भूमिका मिल्न सक्नेछ। बुधबार पछिको समय भने अलि आशा अपेक्षालाई निराशामा बदल्ने खालको पनि सम्भावना देखाइरहेको छ। बढी चाहना गरेको काममा अदृश्य अथवा दृश्यादृश्य अवरोध सिर्जना हुनेछ। उद्योग धन्दा आदिबाट पनि अल्प लाभमा चित्त बुझाउनु पर्नेछ। शुक्र र शनिबार साबिकको भन्दा केही बढी अनुपातमा खर्चको मात्रा बढ्नेछ। काम कार्यमा पनि दिक्कत एवं अडचन आइलाग्न सक्नेछ। स्वास्थ्य पनि प्रभावित हुने सम्भावना छ। ख्याल गर्नुहोला, तपाईले यो साता भगवान सूर्यनारायणको साथमा महावीर हनुमान, गुरु गणपति, मा बगलामुखी एवं भैरव देवको भक्ति, स्तुति एवं उपासना गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साता उपलब्धिमूलक देखिएको छ। आइतबार सुरुसम्म भनेको सुरुमा स्वास्थ्य तथा शारीरिक कष्टको सामना गर्नुपर्ने देखिन्छ। बाँकी समय क्रमशः आइतबार साँझदेखि नै सफलताकारक रहनेछ। अपयशको बावजुद पनि अप्रत्याशित लाभ एवं उपलब्धि मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। काम कार्यमा अग्रता मिल्ने र आर्थिक लाभ पनि हुनेछ। उच्च तह तथा निकाय वा व्यक्ति विशेषसँग परिचय बन्ने एवं सम्बन्ध स्थापित हुनेछ। मान सम्मान एवं पद प्रतिष्ठा मिल्ने तथा बढ्नेछ। अवसरलाई व्यवहारिक ढङ्गले सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। राजनीतिक, जागिर तथा समाजसेवा आदिमा सफलता मिल्नेछ। उद्योग व्यवसाय बढ्नेछ। आकस्मिक लाभ एवं सफलता मिल्ने छ। यो साता मिथुन राशि हुनेहरूले महावीर हनुमान, गुरु गणपति र भैरवदेवको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख रहेको छ। आइतबार केही समय मनोरञ्जनात्मक रहनेछ। विपरीत लिङ्गीबाट साथ सहयोग मिल्नेछ। अपराह्नपछि मङ्गलबारसम्म स्वास्थ्यमा समस्या आउन सक्नेछ। कार्यक्षेत्रमा पनि अलि सङ्घर्षको सामना पनि गर्नुपर्ने देखिएको छ।
खर्च पनि वृद्धि हुनाले मानसिक तनाव पनि बढ्नेछ। खानपान एवं आत्मसंयम गर्न जरुरी छ र पनि अप्रत्याशित उपलब्धिको पक्ष सुरक्षित देखिएको छ। बुधबारदेखि समय थप अनुकूल बन्दै जानेछ। सामान्यतया अपयशको बावजुद भाग्य वृद्धि हुनेछ। काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। विशिष्ट व्यक्ति तथा उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा सम्मान र जिम्मेवारी मिल्नेछ। समयको सदुपयोग गरी स्वकर्मलाई समय दिनु र उपलब्धि लिनु बुद्धिमानी हुनेछ। कर्कट राशिका व्यक्तिहरूको लागि यो सातामा बगलामुखी र भैरव देवको उपासना गर्नु शुभदायक देखिएको छ। सिंह राशि। सिंह राशिको व्यक्तिहरूको लागि साताको पूर्व र अन्तिम खण्ड उपलब्धिमूलक रहनेछ। सुरुमा व्यापार, व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ एवं उपलब्धि हात पार्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धामा सफलता मिल्नेछ। स्वास्थ्य लाभ एवं कान्तिमा वृद्धि हुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार एवं सहजपन आउनेछ। विपरीत लिङ्गीबाट साथ मिल्नेछ। योग्यहरूको लागि विवाह प्रसङ्ग चल्न सक्ने पनि देखिएको छ, सम्भावना त्यस्तो छ। लामो तथा छोटो दूरीको यात्रा हुन सक्नेछ। उद्यम कार्य बढ्नेछ। बुधबार र बिहिबार स्वास्थ्यमा मन्दी आउनेछ। दीर्घ रोगीले आहार विहारमा बढी ख्याल पुर्याउनु पर्ने देखिएको छ। गर्न खोजेको काम कार्यमा पनि अवरोध आउन सक्नेछ। धैर्य धारण गर्नु बुद्धिमानी हुनेछ। शुक्रबार दिउँसोबाट स्थितिमा सुधार भएर आउनेछ। काम कार्य एवं व्यावसायिक प्रगति हुने र सफलता पनि मिल्नेछ। केही अपयशको बावजुद पनि भाग्य वृद्धि हुनेछ। यो साता सिंह राशि हुने तपाईहरूले भगवान सूर्यनारायण, गुरु गणपति एवं महावीर हनुमान र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि साताको सुरुमा समयको सदुपयोग गर्नाले विद्यार्थी भाइ बहिनीहरूले पढाइमा प्रगति गर्न सकिनेछ। अन्य व्यक्तिहरूको लागि पनि बुद्धि विकास हुनेछ। बढी जान्ने हुने मानसिकताले गोपनीयता खुस्कन सक्ने सम्भावना भने देखिएको छ। त्यसमा भने अलि ख्याल पुर्याउनु होला। क्रमशः शरीरमा आरोग्य लाभ हुने र कान्तिमा वृद्धि हुनेछ। जोस जाँगर बढेर आउने र प्रख्याति मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धामा विजयी भइनेछ। बुधबार र बिहिबार रङ्गरास बन्नेछ। रमाइलो यात्राको सम्भावना पनि देखिएको छ। प्रेम तथा दाम्पत्य सम्बन्धलाई फराकिलो गराउन सकिनेछ। विपरीत लिङ्गीबाट साथ सहयोग मिल्नेछ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न सकिनेछ। शुक्र र शनिबार स्वास्थ्यमा पित्त विकार तथा ज्वरोको प्रकोपको सम्भावना छ। आहार विहार आदिमा ख्याल पुर्याउनुहोला। चाहना गरेको काम कार्यमा अल्झन आइपर्ने पनि सम्भावना देखिएको छ। यो साता कन्या राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान एवं मा बगलामुखी र भैरव देवको स्तुति, भक्ति, उपासना गर्दै गर्नाले अशुभ फललाई घटाई तथा शुभ फललाई बढाउन मद्दत हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि आइतबार अपराह्नसम्म अलि अलमल एवं विचार विभेदको सम्भावना रहेको छ। क्रमशः केही सुधार भएर जाने देखिएको छ। व्यवहारमा आत्मप्रशंसाको चाहना झल्कनाले मूल्याङ्कनमा कमी आउन सक्ने सम्भावना छ। अलिकति ख्याल गर्नुपर्ने देखिएको छ त्यहाँनिर। तथापि कर्म अनुसार उपलब्धि मिल्नेछ। कर्म योगमा ध्यान दिनु बुद्धिमानी हुनेछ। परिवारमा सदस्य थपिन सक्ने तथा टाढा गएको आफन्तीसँग भेटघाट हुन सक्नेछ। विद्यार्थी भाइ बहिनीले अध्ययनमा लगाव बढाउनु बल गर्नु पर्ला। पेसाकर्मी तथा व्यवसायीहरूलाई क्रमशः उन्नतिकर गोचर छ। आरोग्य लाभ मिल्नेछ। विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ भने प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। प्रेम एवं दाम्पत्य सम्बन्धमा माधुर्यता बन्नेछ। सम्बन्धितहरूको लागि विवाह प्रसङ्ग चल्ने सम्भावना छ। भनेको युवा युवतीहरूको लागि, विवाह योग्य युवा युवतीहरूको लागि विवाह प्रसङ्ग चल्ने सम्भावना छ। व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सकिनेछ। यो साता तुला राशि हुने तपाईहरूले भगवान सूर्य नारायण, गुरु गणपति र भगवान लक्ष्मी नारायणको साथमा मा इन्द्रायणीको आराधना गर्नु हितप्रद हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता मध्यम फलदायी रहेको छ। सुरुको दिन शारीरिक स्फूर्ति र काम कार्यमा रुचि बढेर आउनेछ। क्रमशः सहकर्मीसँग विचार विभेदसँगै वाद विवाद जन्य स्थिति पनि बन्न सक्ने भय देखिएको छ। सावधानी अपनाउनु पर्ने स्थिति छ, अन्यथा पश्चाताप पनि पर्न सक्नेछ। क्रमशः जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन आदि कार्यमा सफलता मिल्नेछ। नीतिगत कार्यमा कुशलता मिल्नेछ। विद्याको बलले मान्छेलाई प्रभाव पार्न सकिनेछ। सहयोगी मिल्नेछन्। व्यावसायिक उन्नति हुनेछ। पौरख बढेर आउने र विपक्षीलाई घुँडा टेकाउन सकिनेछ। यात्रा योजना तयार हुनेछ। यो साता वृश्चिक राशिका तपाईहरूको लागि भगवान गुरु गणपति र महावीर हनुमान एवं भैरव देवको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई हटाउन तथा शुभ फल बढाउन मद्दत मिल्नेछ। धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो साताको पूर्व खण्ड काम कार्यमा कुशलता पौरख गर्न सकिनेछ। मान्छेहरूसँग गरिने बोली व्यवहारमा भने अलि सावधानी अपनाउनु पर्ने देखिएको छ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्ने जमर्को हुनेछ। व्यवसायबाट आर्थिक उन्नति हुनेछ। रोकिएर रहेका केही काम कार्यलाई फत्ते गर्न पनि सकिनेछ। प्रतिस्पर्धा आदि कार्यमा अग्रता मिल्न सक्नेछ। तथापि बुध र बिहिबार अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय देखिएको छ। आलोचनाको सामना गर्न पर्ने खालको समय देखिएको छ र पनि नसोचेको उपलब्धि हात भने पर्ने देखिन्छ। शुक्र र शनिबार ज्ञान विज्ञान बन्ने, अध्ययनमा मन जाने, तर बढी चतुर्याई गर्न खोज्दा आफ्नै गोपनीयता खुस्कने र पछि पछुतो पर्न सक्ने सम्भावना पनि छ। ख्याल गर्नुहोला। सन्तान मोह बढ्ने साता छ। यो साता धनुराशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान एवं भैरवदेव र मा बगलामुखीको स्तुति उपासना गर्नु शुभप्रद हुने देखिन्छ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता सामान्य सङ्घर्षकर देखिएको छ। सुरुको दिन अवरोधको बावजुद सामान्य मान सम्मान प्राप्त हुने, स्वीकृति बढ्ने, मानसिक शान्ति मिल्नेछ। मिष्टान्न भोजन, रमाइलो वातावरण जुट्नेछ। मध्याह्नपछि धनोन्माद बढ्नाले सञ्चित धनको खर्च हुन सक्नेछ भने अपेक्षित कार्यमा अवरोध हुन सक्ने सम्भावना छ। होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। सामाजिक तथा परोपकार जन्य कार्यमा समय दिनुपर्नेछ। बुध र बिहिबार शारीरिक स्फूर्ति एवं उमङ्ग बढेर आउनेछ। रोकिएर रहेका केही काम फत्ते गर्न सकिनेछ। दैनिकी काम कार्य एवं व्यवसाय तथा पेसा आदिबाट लाभ मिल्नेछ। स्वकर्ममा रत रही कर्म योगको साधनालाई समय दिनु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार केही पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले देखाइरहेको छ अथवा लक्षित गरिरहेको छ। स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्नेछ। वाद विवादको सम्भावना भएकोले जनव्यवहारमा ख्याल पुर्याउनु बुद्धिमानी हुनेछ। यो साता मकर राशि हुने तपाईहरूले भगवान पवनपुत्र हनुमान, भैरवदेव एवं गुरु गणपति र मा बगलामुखीको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभदायक हुने देखिएको छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता आइतबार सुरुमा खर्च बढ्नेछ र पनि नसोचेको काम बनेर आकस्मिक अथवा अप्रत्याशित लाभ पनि मिल्नेछ। सोम र मङ्गलबार भने अपेक्षित कार्यमा अवरोध आउने तथा आश्वासन पाएको तर्फबाट पनि सम्बन्धित उपलब्धि पाउन ढिलाइ हुने देखिएको छ। तथापि मानसिक एवं शारीरिक उमङ्ग बढ्नेछ। सामान्यतया व्यवहारिक कर्माभ्यास बढाउन सकिनेछ। रमाइलो वातावरण र मिष्टान्न भोजनको अनुकूलता मिल्न सक्नेछ। बुध र बिहिबार सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ, तर बोली व्यवहारमा सावधानी अपनाउनु पर्ला। सञ्चित धनको अपव्ययको पनि सम्भावना छ। शुक्र र शनिबार शारीरिक पराक्रम बढेर आउनेछ। रोकिएर रहेका काम कार्य अघि बढाउन सकिनेछ। खेलकुद कर्मीको लागि पनि समय विशेष सफलता मिल्ने खालको रहेको छ।
अन्य प्रतिस्पर्धामा अथवा अन्य क्रमाभ्यासीहरूको लागि पनि सफल हुन सकिने ग्रह गोचरको योग छ। यो साता कुम्भ राशिका व्यक्तिहरूले गुरु गणपति र भैरवदेवको श्रद्धा भक्ति गर्नु तथा दिनदुखी असहायलाई सहयोग गर्नु शुभ फल वृद्धिकर हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता मध्यम रहेको छ। आइतबार सुरुमा सामान्य रूपमा भए पनि व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सिर्जना हुनेछ। क्रमशः घरायसी आवश्यकता बढ्ने र किनमेल आदिमा खर्च गर्नुपर्नेछ। इष्ट काम कार्यमा पनि अवरोध सिर्जना नहोला भन्न सकिन्न। गोचर प्रतिकूल रहने भएकोले जोखिमपूर्ण काम कार्यमा धैर्य धारणको जरुरी देखिएको छ। बुधबारबाट स्थितिमा सुधार आउनेछ। रोकिएर रहेका काम कार्यमा सफलता मिल्दै जानेछ। व्यावसायिक उन्नति प्रगति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ। मन खुस वातावरण बन्नेछ। विशेष योजनामाथि गम्भीर छलफल हुन सक्नेछ। शुक्रबार र शनिबार बोली व्यवहारमा सजग हुन पर्ने गोचर छ, अन्यथा तपाईको बोलीले कसैको मन दुखाउन सक्ने सम्भावना देखिन्छ। आफ्नो व्यक्तिगत भन्दा पर सेवा वा सामाजिक कार्यमा समय दिनुपर्ने सम्भावना पनि देखिएको छ। यो साता मीन राशि हुने तपाईहरूले भगवान महावीर, हनुमान एवं भैरवदेव र साथमा भगवान सूर्यनारायणको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु शुभदायक हुने देखिन्छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।
त दर्शक महानुभावहरू, यो रह्यो यस हप्ताको साप्ताहिक राशिफल। राशिफल यहाँहरूले हेरि नै राख्नु भएको छ। यहाँहरूलाई मनमा लागेका प्रतिक्रियाहरू राख्न नबिर्सनुहोला र यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नयाँ दर्शक महानुभावहरूले को लागि बताउन खोजेको कुरा हो यो, सब्सक्राइब गरिदिनु होला र सँगै रहेको घन्टी पनि दबाइदिनु होला ताकि यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको सूचना यहाँलाई तत्काल मिलोस् र यहाँले तत्काल त्यसको जानकारी पाउन सक्नुहोस्। त दर्शक महानुभावहरू, धेरै महानुभावहरूले भाग्य भविष्यको विषयमा पनि इच्छा गर्नुभएको देखिएको छ। अब यो अलिकति समयको पाबन्दी आदि इत्यादिको कारणले गर्दाखेरि, व्यस्तताको कारणले गर्दाखेरि पनि युट्युबमा यहाँहरूको भाग्य भविष्यको विषयमा समय दिन अलि सकिएको छैन। यदि यहाँहरूलाई त्यस्तो चाहना छ भने मेरो एपोइन्टमेन्ट लिने नम्बर रहेको छ 9841223126, साथै 9803879978। यसै गरी इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। फेसबुकमा ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु टाइप गरेर चाहिँ सर्च गर्न सक्नुहुनेछ। यो जानकारी गराइसकेपछि आजको यो प्रस्तुतिबाट मैले यहाँहरूसँग बिदा माग्छु, छुट्टिने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको समय, यहाँहरूको दिन मङ्गलमय, सफलमय र सुखदमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्।
तनमा मनमा जोस जागर बढिरहोस्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।